छ। यो नेपाल भारतको पिल्लर 8787/2मा छौँ अहिले हामी। यो ठ्याक्कै चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई चाहिँ यसरी इन्डियनहरूले झन्डै झन्डै पिल्लरदेखि 500-700 मिटरभित्रसम्म हामी देख्न सक्छौँ। यसरी चाहिँ अतिक्रमण गरेर उनीहरूले खेती गरिरहेका छन्। पटक पटक यहाँ संयुक्त गस्ती टोली आएर यसको निगरानी पनि गरिरहेको छ, तर हाम्रो नेपाल सरकारबाट कुनै पनि पहल नभएको हामी देख्न सक्छौँ। र यसको लागि यसरी चाहिँ भारतीयले यसरी अतिक्रमण गर्दा यसको जिम्मेवारी चाहिँ कसले लिने, यसको चाहिँ कताबाट यसको जिम्मेवारी कसले वहन गर्ने र यो अतिक्रमणलाई कसरी रोक्ने भन्ने चाहिँ हाम्रो चाहिँ प्रश्न हो। नेपाल आर्मी, रेन्जर पोस्ट र हाम्रो चाहिँ वन समिति, पुलिस, सशस्त्रसहित हाम्रो चाहिँ पिल्लर नम्बर 27मा जाने योजना रहेको छ। हामी चाहिँ अहिले ट्र्याक्टरमा नदी तरिरहेको अवस्था हामी देखिरहेका छौँ। देख्न सक्नुहुन्छ, यता पनि हाम्रो जीहरू हुनुहुन्छ। हामी चाहिँ अहिले राष्ट्रिय निकुञ्जभित्रबाट बगिरहेको एउटा नदी चाहिँ क्रस गरिरहेका छौँ हाम्रो ट्र्याक्टरबाट। गस्ती चाहिँ हाम्रो गस्ती गर्ने साधन चाहिँ हाम्रो ट्र्याक्टर रहेको छ। हेरौँ अब चाहिँ केही निकास निक्सेला जस्तो छ। भारतले जुन अतिक्रमण गरेको खेती छ त्यसको निकास केही हामी यसको बारेमा छलफल गर्नेछौँ हाम्रो गस्तीपछि।